दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ संवादमा। ब्रेकिङ संवादमा समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्दै आएका छौँ। आज पनि संवादलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आज ब्रेकिङ संवादमा जिल्ला ट्राफिक कार्यालय मोरङले सञ्चालन गरेको सुरक्षित चालक अभियान र मोरङको ट्राफिक व्यवस्थापनका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ जिल्ला ट्राफिक कार्यालय मोरङका प्रमुख सन्तोष न्यौपाने। यहाँलाई ब्रेकिङ संवादमा स्वागत छ।
हस्, thank you हजुर।
र यहाँ आइसकेपछि मोरङमा विशेष गरी विराटनगर, प्रदेश राजधानी विराटनगरमा ट्राफिक व्यवस्थापनमा अलि नयाँ किसिमले काम गरिरहनु भएको छ। विशेषतः यो सुरक्षित चालक अभियान पनि यहाँले सञ्चालन गरिरहनु भएको छ। यो कस्तो अभियान हो, यहीँबाट यो संवादलाई अगाडि बढाउन?
यो अब म कार्तिकको 3 गते यहाँ मोरङको ट्राफिकको प्रमुखको रूपमा हाजिर भएँ। त्यसपछि चाहिँ विराटनगरको बजार व्यवस्थापनमा अब के गर्न सकिन्छ भनेर यो अध्ययन गर्ने क्रममा सर्वाधिक म त सुरुमा त एकदम आत्तिने अवस्था देखेँ। किन भन्दा अघिल्लो योभन्दा अगाडि म चाहिँ भक्तपुर जिल्ला ट्राफिकको प्रमुख पनि भएर काठमाडौँमा ट्राफिकिङ गरिसकेका मान्छेलाई यहाँ विराटनगरको अवस्था देख्दा चाहिँ अलिकति कायल लाग्दो अवस्था थियो। फेरि भर्खर भर्खर यो 23-24 गतिको जेनजी आन्दोलन पछिको समय पनि थियो। हामीसँग रोड फर्निचर पनि केही पनि थिएन। ट्राफिक लाइट्सहरू 6वटै स्थानको चालु अवस्थामा थिएन।
थिएन।
र सर्वाधिक समस्याको रूपमा मैले देखेँ यहाँको सिटी सफारी। सिटी सफारी चाहिँ यस्तो अवस्थामा थियो कि अब धेरैजसो सिटी सफारी चालकहरू चाहिँ पहिला रिक्सा चालकबाट आउनुभएको, उहाँहरूलाई ट्राफिक ज्ञान पनि कमी र सिटी सफारीको पनि यति चाप थियो कि अब नगरपालिकाको रेकर्ड अनुसार चाहिँ 3000देखि 3500 मात्र सिटी सफारी थेग्न सक्ने विराटनगर बजारमा मात्र अहिले 15,000 लगभगको उसमा सिटी छ भन्ने बुझिन आएको छ। र फेरि यो सिटी कस्तो भयो भन्दा अब यसको दर्ता प्रक्रिया पनि पहिला चाहिँ हजुरको यातायातले गर्ने, त्यसपछि बिचमा आएर फेरि के अरे स्थानीय पालिकामा, फेरि पछि आएर फेरि प्रदेशको मातहतमा उसमा के भन्छ यातायातमै दर्ता भन्ने कारणले ठेट सिटी कति छ भन्ने रेकर्ड कहीँ पनि भेटिएन। कतिवटा सिटी छन्, के छन् र कति लाइसेन्स प्राप्त छन्, केही पनि छैन। पछि बुझ्दै जाँदाखेरि लाइसेन्स प्राप्त सिटी चाहिँ तपाईँको 20वटा सिटी हेर्दाखेरि 2जनामा मात्र लाइसेन्स, त्यस्तो अवस्था।
20 जना मध्ये 2 जना मात्र लाइसेन्स,
हजुर, 2जना मात्र, त्यस्तो लाइसेन्स बिना लाइसेन्स बिना ट्राफिक नियम, त्यस्तो अवस्थामा हजुर, त्यस्तो अवस्थामा लाइसेन्स पनि छैन।
18 जना चाहिँ कुनै त्यसको ट्राफिक नियम पनि पालना गर्नु छैन, उहाँसँग लाइसेन्स पनि छैन।
अनि बोर्डरतिर गयो, सबै लट्ठ रक्सी खाएर दिउँसै मापसे गरेर लागु पदार्थ सेवन गरेर, अब कोही एउटा हात नभएका चालकहरू, अब कोही धेरै वृद्ध चालकहरू, कोही बच्चाहरू, कोही एकदम अलिकति अशक्त लेडिजहरू, आँखाका समस्याहरू, त्यस्तो त्यस्तो अवस्था देखियो।
आँखाको समस्या भएका
अब यसलाई कसरी, अनि त्यो अरू सबभन्दा ठुलो समस्या के देखियो भन्दा चाहिँ यो ओपन बोर्डरको कारणले इन्डियाबाट आएर चाहिँ सस्तोमा इन्डियन चालकहरू आएर चलाउने या दुर्घटना गराउने नेपालमा अनि फरार हुने। त्यो अब सबैलाई कसरी कन्ट्रोल मेकानिजममा ल्याउने भनेर सोच्दा सोच्दै यो सुरक्षित चालक भन्ने चाहिँ अभियान हामीले लन्च गऱ्यौँ विराटनगरमा। यसमा चाहिँ के गर्यौँ भन्दा सबभन्दा पहिलो कुरो चालक चाहिँ नेपाली नागरिकै हुनु पर्यो। दोस्रो कुरो उसँग लाइसेन्स प्राप्त हुनु पर्यो। लाइसेन्स प्राप्त नेपाली नागरिकलाई चाहिँ हामीले एउटा सर्टेन फर्म डेभलप गरेर त्यो फर्म भराएर उसको नागरिकता, उहाँको नागरिकता सहितको सबै डिटेल हाम्रो कम्प्युटरमा सिस्टममा राखेर अनि उहाँलाई त्यो दर्ता नम्बर अनुसारको उहाँलाई हामी एउटा ज्याकेटको नगरपालिकासँग अब यो अभियानमा सबभन्दा बढी मलाई जिल्ला ट्राफिक मोरङलाई सहयोग गर्नेमा चाहिँ हाम्रो विराटनगर महानगरपालिकाका मेयर साहब तथा समग्र नगरपालिका टिमलाई म एकदम हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूले नै यो अभियानलाई सफल पार्नलाई धेरै सहयोग गर्नुभएको छ। उहाँबाट चाहिँ हामीले ज्याकेट प्राप्त गऱ्यौँ। अहिले पहिलो फेजमा 1600 पिस ज्याकेट प्राप्त गऱ्यौँ र त्यो ज्याकेट
भनेपछि यो अभियानमा महानगरपालिकाको पनि संलग्नता छ, सहकार्य भन्नु मिल्यो।
ठुलो योगदान छ, ठुलो हजुर सहकार्य छ। उहाँहरूको सहयोग नभइदिए हामी सफल हुन पनि सक्दैन थियो होला। र त्यो ज्याकेट प्राप्त भए पश्चात चाहिँ हामीले त्यो ज्याकेटमा चाहिँ एकपटक ट्राफिक प्रहरीको लोगो, एकपट्टि महानगरपालिकाको लोगो र अगाडि सुरक्षित चालक लेखेर पछाडि चाहिँ जुन उहाँहरूको त्यो हाम्रो सिस्टममा दर्ता नम्बर छ त्यो दर्ता नम्बर हालिदिउँ। त्यो दर्ता नम्बर चाहिँ के कारण राख्यो भन्दा चाहिँ पछाडि बस्ने सिटीमा बस्ने यात्रुहरूले चाहिँ अब केही पनि मान्छेको एउटा कस्तो हुन्छ भन्दाखेरि सेन्स अफ ह्युमर, अलिकति केही अड चिज देख्यो भने उसलाई ठ्याक्कै याद हुन्छ उहाँ हामीलाई। त्यो नम्बर चाहिँ अब त्यो हरियो ज्याकेटमा रातो नम्बर लेख्दा यो के नम्बर होला भन्ने अर्कै कौतूहलता हुन्छ र धेरै जसोलाई त्यो नम्बर याद भइहाल्छ। अब सिटीको नम्बर मान्छेको नाम भन्दा पनि त्यो पछाडिको नम्बर मात्रै याद भयो भने र त्यो सिटी चालकले पछि बाटोमा त्यो नम्बर चाहिँ हामीले त्यो सम्बन्धित व्यक्तिलाई आइडेन्टिफाई गर्नलाई, जस्तो उहाँको त्यो नम्बर अनुसार चाहिँ उहाँको सबै डिटेल हामीसँग सिस्टममा छ र अहिले हामीले चाहिँ एउटा साइट बनाएको छौँ, त्यसलाई एपमा लाँदैछौँ।
त्यो नम्बर चाहिँ किन राखेको?
त्यो साइटमा चाहिँ जस्तो कुनै एउटा नम्बर ऱ्यान्डमली हामीले 1 देखि 1600सम्मको ज्याकेट बाँडेका छौँ, त्यसमध्ये कुनै एउटा
1 देखि 1600सम्म भित्रको कसैले पनि गल्ती गरेर भाग्यो भने तुरुन्तै,
हजुर गल्ती गर्यो, अब लागु पदार्थ सेवन गरेर चलायो, मादक पदार्थ सेवन गरेर चलायो, महिला तथा वृद्धहरूलाई मिसबिहेभ गर्यो, बालबालिकाहरूलाई मिसबिहेभ गर्यो, बढी भाडा लियो, यात्रुसँग झगडा गर्यो, कुनै पनि उहाँहरूले गल्ती गर्नुभयो भने यति नम्बरको आधारमा हामीले 2 देखि 3 सेकेन्डमा हजुर
जस्तै त्यो ज्याकेट त वितरण गर्नुभयो, त्यो चाहिँ आधार चाहिँ के आधार मानेर चाहिँ उहाँहरूलाई वितरण गर्नुभयो?
त्यही मैले जो चाहिँ सुरक्षित लाइसेन्स होल्डर नेपाली नागरिक र उहाँहरूलाई ज्याकेट दिनुभन्दा पहिला हामीले 2-3 घन्टा पहिला हामीले उहाँहरूलाई ट्राफिक नियम सम्बन्धी ज्ञान दिन्छौँ। हाम्रो हिसाबले चाहिँ सुरक्षित चालक चाहिँ ट्राफिकबाट सर्टिफाइड चालक हो, यो चाहिँ सुरक्षित छ। सबै यात्रुहरूले चाहिँ सकेसम्म अब सुरक्षित चालकै मात्र प्रयोग गर्नुहोस्, किनकि हामीले अब अहिलेको जमाना कस्तो आइसक्यो भन्दाखेरि हामी यति हेल्थ कन्सियस छौँ कि केही खानु पऱ्यो भने त्यसमा फ्याट कति छ, क्यालोरी कति छ, सुगर कति छ, त्यो सबै लेभल चेक गरेर मात्रै खान्छौँ भने हाम्रो जीवनसँग दुर्घटनासँग सरोकार लाग्ने प्रत्यक्ष सरोकार, हामी जहिले पनि सडकमा निस्किँदा दुईवटा चिज हुन्छ, कि हामी सुरक्षित घर पुग्छौँ कि दुर्घटना हुन्छ, त्यो सबैलाई थाहा भएकै जानकारीको कुरा हो। त्यस कारणले अब बाहिर सडकमा निस्किन्छौँ, हामी सबभन्दा सस्तो सवारी खोज्छौँ। सबभन्दा सस्तो सवारी भनेको अहिले सबैको घर घरमा पुग्न सक्ने सिटी सफारी छ। सिटी सफारी चढ्दाखेरि चाहिँ अब सोच्ने अवस्था आएको छ, किन भन्दाखेरि पहिलाको जस्तो दिउँसै लट्ठ परेर चलाउने चालकहरू अनि राम्रोसँग आँखा नदेख्ने, त्यसपछि अलिकति डिजेबल चालकहरू अनि साना बच्चा केटाकेटीहरू चालकहरूले चलाएको सिटीमा चढेर आफ्नो ज्यान जोखिम गर्नुभन्दा हरियो सुरक्षित चालक ज्याकेट लगाएको सिटीमै के अरे सवार भई
आफ्नो ज्यानलाई सुरक्षित जीवनलाई सुरक्षित बनाउनु।
आफ्नो ज्यान सुरक्षित हुँदा चाहिँ हजुर हामी अनुरोध गर्न चाहन्छौँ त्यसमा।
जस्तै यहाँले त्यो सुरक्षित चालकको मापदण्ड बनाएर ज्याकेट वितरण गर्नुभयो, तर त्यति बजारमा त देखिँदैन नि, एका दुई मात्र देखिन्छ, अनि अरू नै चाहिँ बढी मात्रामा चाहिँ अन्य नै हाबी भएको बढी चाहिँ सङ्ख्यामा देखिन्छ।
अब यस्तो छ यसमा म अब हजुरलाई जति सिटी अहिले एक्जिस्टिङ सिटी छ, सिटी सफारी विराटनगरमा छ, त्यसको जम्मा 10%लाई पनि हामी बाँड्न सफल भएको छैनौँ।
भने त्यो यहाँहरूले पनि भन्यो 3000 चाहिँ लगभग लगभग यहाँ दर्ता छ, लगभग 16
सो 3000 दर्ता होइन, हाम्रो विराटनगर यो महानगरपालिकाको क्यापासिटी भनेको 3000देखि 3500 मात्रै धान्न सक्ने त्यो छ।
क्यापेसिटी क्षमता चाहिँ यहाँले तान्न सक्ने।
तर सिटी त यहाँ कस्तो भयो भन्दा कम्पिटिसन भयो। हाम्रो मानवको सोचाइ कस्तो, मानिसहरूको सोचाइ कस्तो भन्दाखेरि अरूको कसले केही राम्रो सिटीले अलिअलि केही पैसा कमा देखेर त्यसपछि अरू कम्पिटिसन भयो किन्नमा। अब कम्पिटिसन यसरी बढ्यो कि अब यसलाई अब कन्ट्रोल मेकानिजममा नल्याइकन अरू त्यसको विकल्प छैन सिटीलाई।
जस्तै यहाँले यो अभियान सञ्चालन गर्नुभयो नि सुरक्षित चालक, यो अभियान कतिको प्रभावकारी आफैले चाहिँ महसुस गर्दाखेरि कति प्रभावकारी, यहाँलाई त चाहिँ प्रतिक्रियाहरू पनि आउला,
हजुर, अब यसको म हजुरलाई एउटा ज्वलन्त उदाहरण दिन्छु। हामीले एउटा सुरक्षित चालक भन्ने एउटा वाट्सएप ग्रुप पनि खोलेका छौँ, जसमा चाहिँ लगभग लगभग यो मैले दिएको 1600 मध्ये धेरैजना चाहिँ त्यसमा आबद्ध हुनुहुन्छ। त्यसमा चाहिँ अब सधैँ त्यो त्यत्रो 1600 सिटी चालकलाई एकचोटि मैले जम्मा गर्नलाई त अलि गाह्रै हुन्छ। त्यस कारणले त्यही ग्रुपमा नै हामीले ट्राफिक सम्बन्धी जनचेतनामूलक कुराहरू, भिडियोजहरू अनि अन्य कुराहरू चाहिँ त्यसमा सेयर गर्छौँ। उहाँले त्यो स्टडी गर्नुहुन्छ र केही कतै केही पऱ्यो भने त्यसमा मैले मेसेज पनि गर्छु। एउटा राम्रो पक्ष जुन अब तपाईँले सोध्नुभएको क्वेसनमा म उदाहरण दिन्छु। एकजना लेडिजको चाहिँ अब विदेशबाट आउने क्रममा चाहिँ र महँगो कुनै मोबाइल चाहिँ हरायो,
यो यथार्थै हो।
सिटीमा छुट्यो। लकिली त्यो सिटीको चाहिँ अब फुटेजबाट नम्बर मात्रै पत्ता लाग्यो, तर त्यो चाहिँ हाम्रो सुरक्षित चालकमा आबद्ध सिटी रहन्छ। अनि जुन हामीसँग आबद्ध सिटी चालकहरू हुनुहुन्छ त्यो ग्रुपमा मैले एउटा मेसेज पठाएँ, ल यति यति छ को कुरा भएको छ, तपाईँहरूलाई चाहिँ गोप्य रूपमा, किनकि मेसेज मैले मेरो अफिसियल नम्बरबाट पठाएँ, तपाईँलाई यो सिटीको सम्बन्धमा के जानकारी छ मलाई मेरो प्राइभेट नम्बरमा चाहिँ खबर गर्नु होला भनेपछि त्यसको लगभग लगभग आधा घन्टा जतिपछि मलाई कुनै एकजनाबाट फोन आयो, ल सर त्यो गाडी पत्ता लाग्यो, सिटी पत्ता लाग्यो र त्यो मोबाइल चाहिँ अहिले भर्खर लगेर जिल्ला प्रहरी कार्यालयमा बुझाइसकेको छ।
उहाँहरूले नै गरिदिनु, सिटी चालकहरूले नै गरिदिनु।
सिटी चालकले त्यति राम्रो एउटा पोजिटिभ मेसेज गएको छ, जति त्यसरी उहाँहरू लाग्नु भएको छ। किनकि मान्छेलाई चाहिँ हरेकलाई चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ बोली बेचेर मन जित्ने हो नि त, सबैलाई कारबाही नै गर्ने, जबरजस्ती गर्ने भन्ने पक्षमा चाहिँ म छैन। किनकि सिटी चालक भनेको दिनभरिमा 500, 600, 700 कमाउने, त्यही पैसा लगेर आफ्नो घर परिवारलाई पाल्ने हो।
परिवार पाल्ने हो।
अब उहाँहरूलाई कारबाही गरेर सबभन्दा मिनिमम चार्ज हाम्रो 500 रुपियाँ मात्रैको चिट काट्ने हो भने पनि एक छाक त खाना गयो। त्यस कारणले यो अभियान लागू म आएदेखि अहिलेसम्म यो बिना लाइसेन्स चलाएको भनेर कुनै पनि सिटी सफारीलाई कारवाही गरेको छैन। तर कस्तो भन्दा चाहिँ उहाँहरूलाई मैले काउन्सिलिङ गरेर र 2-3 महिनासम्म काउन्सिलिङै गरेर, रिक्वेस्टै गरेर, अनेक कार्यक्रमहरू गरेर सडकमा हाम्रो विद्यार्थी भलन्टियरहरू पनि राखेर र हामी सबै मिलेर चाहिँ सडकमा पनि उत्रेर यो काउन्सिलिङ पनि गऱ्यौँ सिटीहरूलाई। र त्यसपछि पनि जो चाहिँ यो लाइसेन्स दिन जानलाई त्यति इन्ट्रेस्टेड हुनु भएन, उहाँहरूलाई चाहिँ हामीले कारवाही स्वरूप स्पटमा चेक गर्ने, लाइसेन्स होल्डर हुनुहुन्न भने उहाँको सिटी लगेर अफिस अगाडि होल्ड गर्ने। त्यो कस्तो भन्दा त्यसमा चाहिँ हामीले कुनै उहाँहरूलाई चाहिँ फाइन गर्ने, अब नराम्रो शब्द गर्ने गरेका छैनौँ। हामीले लगेर होल्ड गर्छौँ, 2 घन्टा 3 घन्टासम्म नै होल्ड गरिदियौँ र उहाँहरूलाई चाहिँ त्यहीँबाट गएर सिटीको के अरे लाइसेन्सको फर्म भर्न लगायौँ। उहाँहरूको सजाय भनेकै लाइसेन्सको फर्म भरायौँ हामीले। अब त्यसको कस्तो राम्रो ऊ आयो नतिजा भन्दाखेरि जस्तो 2000 मैले एउटा डाटा पनि लिएको छु यहाँ, 2022 सालको असार 32 गतिबाट माघ 2 गतिसम्म 6 महिनाको अवधिमा जम्मा 97 जनाले चाहिँ सिटीको लाइसेन्स निकाल्नु भएछ 6 महिनामा।
6 महिनामा 97 जना,
हजुर। अनि मैले यो अभियान सुरु गरेपछि माघ 3 गतेदेखि अहिले वैशाखसम्म, माघ फागुन चैत वैशाख 4 महिनाको अवधिमा हजुरको 4689 जना,
6 महिनामा 97 यता
हजुर 4 महिनामा 4689 जनाले चाहिँ यो सिटीको फर्म भरेर ट्रायल दिनुभयो। त्यसमा चाहिँ अब पास चाहिँ कम मात्रै हुनुभएको छ, 1502 जना मात्रै पास हुनुभएको छ। तर कस्तो भयो भन्दा लाइसेन्स चाहिन्छ
भन्ने मानसिकता, त्यो त सचेतना त बढ्यो नि त।
भन्ने मानसिकता छ। हजुर। अब विगतमा हजुरले देख्नु पनि भयो होला, सिटी सफारीलाई चाहिँ अलिकति केही गर्दा ठुलो समस्याहरू आउने गरेको थियो। तर अहिले चाहिँ उहाँहरू सबै पोजिटिभली कसरी लिनुभयो भन्दा चाहिँ लाइसेन्स हो उहाँहरूलाई चाहिने नै हो, किनकि भोलि ठुलो दुर्घटना हुँदा पनि त्यसले उहाँहरूलाई केही सपोर्ट गर्छ भन्ने कुरा पनि जानकारी भएको छ। र उहाँहरू खुसी खुसी अहिले तपाईँको बजारमा जसलाई सोद्धा पनि। अब अर्को एउटा राम्रो कुरा के भयो भन्दा अघि मैले भने पहिला पहिला चाहिँ महिनामा एक दिन सिटीको ट्रायल हुँदाखेरि त्यही बढीमा 50 देखि 60 जनाले ट्रायल दिने, अनि त्यो वास्ता पनि थिएन। तर मैले यो अभियान लगाए पश्चात चाहिँ हजुरको एकैचोटि त्यो एक दिनमा 697 समथिङजना आउनुभयो ट्रायल दिनलाई सिटीको। अब त्यो त नसकिने, थेग्न नसक्ने भएपछि फेरि हामीले सल्लाह गरेर यातायातलाई रिक्वेस्ट गरेपछि अहिले महिनामा 4 दिन सिटी सफारीको ट्रायल छ र त्यसमा पनि हरेक पटक 400 भन्दा माथिको मान्छे चाहिँ आइरहनु भएको छ। भनेपछि यो अलिकति पोजिटिभली लाग्ने हो भने चाहिँ सफल भइन्छ भन्ने मेसेज चाहिँ
भनेपछि यो अभियान यहाँको मूल्याङ्कनमा सफल भइरहेछ।
हजुर सफल भइरहेछ।
जस्तै अहिले नम्बरको कुरा गर्दै हुनुहुन्थ्यो नि, जस्तै ज्याकेटमा कुनै चालकले 305 नम्बरको उदाहरणको लागि 305 नम्बरको सिटी चालकले कुनै गल्ती गर्यो अथवा त्यसमा सामान छुट्यो, अब उहाँ त्यो जो यात्रु थियो यहाँहरूलाई आएर कम्प्लेन गर्यो भने तुरुन्तै उहाँलाई पक्राउ गर्न सकिन्छ के कसरी चाहिँ?
म तपाईँलाई उनी देखाइदिन्छु कसरी गर्न सकिन्छ भनेर।
हजुर,
यो के छ भन्दा यदि कसैले कुनै समस्या आएर के अरे त्यसलाई नम्बर मात्र सम्झिनु भयो भने हामीले एउटा अहिले साइट मात्रै डेभलप गरेका छौँ, त्यसलाई चाहिँ पछि हामीले उसमा लान्छौँ के अरे एपमा।
त्यो नम्बर मात्रै सम्झ्यो भने। हजुर
अब एउटा यो हामीले साइट एउटा डेभलप गरेका छौँ सुरक्षित चालक, त्यसमा अब ऱ्यान्डमली कुनै एउटा नम्बर ल जस्तो 530 हाने मैले, 530 चाहिँ कसैको ज्याकेटवाला पछाडिको छ, त्यो हजुर त्यो नम्बर हानेको क्लिक गरेको मैले 2 सेकेन्डमा 530 वाला मान्छेको सबै डिटेल फोटोसहित,
हजुर हजुर हजुर, त्यो मात्रै सम्झ्यो कोही यात्रुले। भनेपछि उहाँको त्यो 502 हाल्नुभयो, उहाँको डिटेलमा उहाँको चाहिँ सबै
हजुर 500 डिटेल उहाँको फोटोदेखि उहाँको नाम, उहाँको ठेगाना, उहाँको मोबाइल नम्बर सबै यसमा आउने भयो।
सबै त्यो भनेपछि त्यो जो सामान हरायो भने पनि तुरुन्तै पत्तो लाग्ने भयो, दुर्घटना गरेर चाहिँ हिँड्नुभयो भने भाग्नुभयो भने पनि चाहिँ तुरुन्तै पक्राउ गर्न पर्ने अवस्था पनि देखियो।
हजुर। हजुर हजुर, दुर्घटना हजुर हजुर देखिन्छ हजुर।
भनेपछि यो चाहिँ अभियान सफल भइरहेको छ।
अहिलेसम्मलाई सफलै छ। जस्तो
दुर्घटनाको चाहिँ के छ, घटेको छ कि के?
अब दुर्घटनाको यस्तो छ हजुर, मैले उहाँहरूलाई ब्रिफिङ गर्दा हामीले जुन कार्यक्रम गर्छौँ त्यसमा पनि भनेको छु, सिटी सफारीको चाहिँ दुर्घटना एकदमै बढेको अवस्था पनि छ र त्यस हरेक हप्तामा जुन दुर्घटना थियो त्यसमा सिटीको इन्भल्भमेन्ट बढी थियो। र मैले उहाँहरूलाई ब्रिफिङमा के छ भन्दा यदि अझै पनि सुरक्षित चालक ज्याकेट लगाएकै मान्छेले दुर्घटना गर्यो भने चाहिँ यो अभियान विफल हुन्छ। अब उहाँहरूलाई कस्तो छ भन्दाखेरि एउटा युनिफर्म पाउनु भएको छ, जस्तो हामीले पनि यो जस्तो मैले यो युनिफर्म नलाउँदा हजुर जस्तै सिभिल लुगा लगाएर बाटोमा हिँड्दा मलाई कसैले चिन्दैन नि, मैले जे गरे पनि भयो। तर युनिफर्म लगाएर बसेपछि यो त फलानु हो भने सबैलाई थाहा भयो त। एउटा ट्राफिकले गल्ती गर्ने समग्र ट्राफिक पुलिस भनेर गल्ती भयो नि त। त्यस्तै गरी उहाँहरूलाई पनि अब त्यो युनिफर्म लगाएपछि सुरक्षित चालक एउटाको गल्ती भए सबै सुरक्षित चालक बदनाम भयो, हो त्यस्तो भान परेको छ। उहाँहरूलाई चाहिँ कस्तो युनिटी आएको छ र सकेसम्म चाहिँ एउटा चालकले गल्ती गर्दा अर्कोले नै उहाँहरूलाई लाइक अब सम्झाउने बुझाउने पनि गर्नुभएको छ। सुरक्षित चालकमा आबद्ध भएका जति चाहिँ एउटा टिम जस्तो भएर उहाँहरूले काम गरिरहनु भएको छ अहिले।
यो अभियान सञ्चालन सँगसँगै यो एउटा सबैभन्दा ठुलो समस्या चाहिँ लेन अनुशासनको पनि छ। तर उहाँहरूले जताततै कुदाउने, फास्ट ट्र्याकमा कुद्ने चाहिँ सवारीको उसमा लेनमा पनि कुदाइरहनु भएको छ।
अब हजुर हजुर एक्ज्याक्टली त्यो यो यसको के
त्यसबारेमा चाहिँ उहाँहरूलाई अवेरनेस गरेको छैन।
छ यसमा यस्तो छ हजुरको। अब मैले पटक पटक भनेको यो मानवीय स्वभाव कस्तो हुन्छ भन्दाखेरि उहाँहरू अनुशासित हुनुहुन्छ, उहाँहरूलाई सबैलाई चाहिँ अब उहाँहरू चाहिँ एउटा तालिम प्राप्त पनि हो। तर यहाँ कस्तो भइदियो भन्दाखेरि चाहिँ जो बाँकी हुनुहुन्छ, जो बाँकी बिना लाइसेन्स अझै पनि हुनुहुन्छ, उहाँ चाहिँ कस्तो भन्दा अहिले चाहिँ अब हजुरको कतिको मूल्याङ्कन भएको छ विगतको यो जुन आन्दोलन पश्चातको विराटनगर बजारमा सिटी जति थियो चाप, त्यसमा अहिले चाहिँ हाइवेमा कमी, धेरै कमी भयो। अब मैले महसुस गरेको छु, हजुरले कति गर्नुभएको छ त्यो मैले भन्दा नि हजुरले गर्ने कुरा हो। यो किन भयो भन्दा चाहिँ अहिले त्यस्ता जुन बिना लाइसेन्सका सिटीहरू र यो अलिकति बच्चाहरूले चलाउने त्यस्ताहरू धेरै कमी भइसकेको छ र उहाँहरू चाहिँ अहिले यहाँ मेन सडकमा नआइकन अब अन्ततिर चाहिँ चलाइरहनु भयो होला सायद, किनकि यो बजार एरिया पहिला हामीले फोकस गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब यो जुन अहिले जति देखिया छन् हरियो ज्याकेटवाला उहाँहरू चाहिँ अब के भन्छ सर्टिफाइड नै भइसक्नु भएको छ र अन्य जति अहिले ढुक्कले कुद्नु भएको छ उहाँहरू पनि कस्तो भन्दा कोही चाहिँ लाइसेन्स लिइसक्नु भएको छ, ज्याकेटको प्रतीक्षामा हुनुहुन्छ, किनकि अहिले ज्याकेट सकिएको कारणले नगरपालिकाबाट नयाँ इस्यु हुँदैछ मलाई फेरि थप त्यो वेटिङमा हुनुहुन्छ भने कतिपय चाहिँ लाइसेन्सको लागि अप्लाई गरिसक्नु भएको छ। त्यस कारण जति पनि यो लाइसेन्स भन्ने शब्द चाहिँ सिटीमा लागू भयो,
अहिले धेरै व्यवस्थित भइसकेको छ।
हजुर त्यो भइरहेछ हुन्छ भने त हजुरले अघि भनेको लेनको लागि चाहिँ के भन्दाखेरि जति यो हरियो ज्याकेटवाला हुनुहुन्छ उहाँहरू चाहिँ अब यस्तो हो, अब जति गरे पनि नसुध्रिने कोही चाहिँ हुन्छन् होइन, त्यो सबैमा एउटा हातको पाँचवटा औँला त बराबर हुँदैन भने अब त्यो लोभ हुन्छ उहाँहरूलाई, अलिकति छिटो गए धेरै मान्छे लिन पाए बेलुकालाई चाहिँ अलिकति बढी कमाइ हुन्छ भन्ने उहाँहरूलाई आशा पनि हुन्छ, त्यसले गर्दा पनि हो।
छिटो गएर चाहिँ यात्रु
र हामीले अहिले चाहिँ अब के गर्ने उसमा छौँ भन्दा योजनामा अब यो एक लट चाहिँ फेरि ज्याकेट बाँडेपछि लगभग 3500 ज्याकेट बजारमा पुगेपछि चाहिँ अनि अब हामीले ठाउँ ठाउँमा स्ट्यान्ड लगाएको छौँ। हजुरले यसो जाँदा जस्तो सेन्ट्रल मलमा स्ट्यान्डै बसिसक्यो, सुरक्षित चालक मात्रै होला त्यहाँ चाहिँ हजुरको हरियो ज्याकेट लगाएका 10 जना सुरक्षित चालक मात्रै वेट गर्छन्। पहिला जति भद्रगोल थियो त्यो अहिले छैन। त्यसपछि आएर हिजो अस्तिको दिनमा हामीले शनि मन्दिरमा लगायौँ, शनि मन्दिरमा पनि ठ्याक्कै सुरक्षित चालकको 5वटा मात्रै सिटी बस्ने भयो, त्यहाँ अरू बस्न पाएन बाटोमा।
त्यहाँ के पालो सिस्टम लगाइदिनु भएछ?
पालो सिस्टम भन्दा नि पालो उहाँहरूले गराउनुहुन्छ, सिट अगाडि जान्छ बस्न पाएन, त्यो गर्दा छ एउटा शनि मन्दिरमा।
ए जो अगाडि गयो त्यहाँ 5 जना बस्यो, 6 जना जानुभयो भने त्यहाँ बस्न पाउनु भयो।
अनि अर्को रानीमा जुन जोगबनी नाकामा त्यो जुन बस पार्कमा अस्तव्यस्त थियो त्यसलाई पनि झन्डै 20-22 दिन अगाडि गएर त्यसलाई पनि एउटा व्यवस्थित गरेर जुन त्यो 4वटा 5वटा चाहिँ त्यो लेन अनुसार त्यो भद्रगोल पार्किङ थियो त्यसलाई अहिले सिङ्गल र यो के भन्छ प्यारल पार्किङ जस्तो गराएर एक लाइन मात्रै पार्किङ गराएर त्यो पनि व्यवस्थित भइसकेको छ अहिले। त्यहाँ पनि सबै लाइसेन्स होल्डर सुरक्षित चालक मात्रै लाई पार्किङ दिएको छ अहिले। अब भविष्यमा यो के हुन्छ भन्दाखेरि विराटनगर बजारमा सुरक्षित चालक मात्रै चल्ने गरी लाइसेन्स प्राप्त नेपाली नागरिक मात्रै चल्ने गरी।
भनेपछि यहाँको लक्ष्य सबैलाई ज्याकेट बाँड्ने, नम्बरसहित ज्याकेट बाँडेर चाहिँ वितरण गरेर भनौँ न
हजुर हजुर, मेरो लक्ष्य सिधा के भन्दा सबै सिटी चालक चाहिँ लाइसेन्स प्राप्त हुन्, अनुशासित हुन् र इन्डियन चालक चाहिँ जस्तो पहिला के थियो भन्दाखेरि इन्डियन चालकको व्यापक उ थियो यहाँ मुभमेन्ट थियो बजारमा, अहिले इन्डियन चालक निल भएको छ।
लाइसेन्स प्राप्त गर्नु पर्यो। त्यसपछि
अहिले नेपालीहरूको जस्तो इन्डिया जाने पैसा अहिले नेपालीले नै पाइरहेको छ, ठुलो कुरा त्यही छ।
यो त भयो सुरक्षित चालकको, विशेष गरी सिटी सफारीको समस्याको यहाँले बताउनु भयो। र यहाँ यसबाहेक अरू यहाँ चुनौती समस्या चाहिँ ट्राफिक व्यवस्थापनको के देख्नु भएको छ यहाँ?
अब हामी सबैलाई थाहा भएकै कुरा भयो हो यो, जस्तो हाम्रो यो इन्डियाबाट आउने यो मालवाहक ठुला ठुला ट्रकहरू त्यो चाहिँ
र यसै म जोड्छु कि जुन ओभरलोड सवारीले बोक्ने, मालवाहकले बोक्नेलाई चाहिँ ट्राफिकले लोभ र उसमा चाहिँ आँखा चिम्लिने गरेको छ भन्ने एउटा यहाँहरूमाथि आरोप लाग्ने गरेको छ।
एक्ज्याक्टली
त्यसै गरी अरू निर्माण सामग्रीहरू ल्याउँदाखेरि पनि जस्तै नछोपी ल्याउने कतिपय, त्यसमा नि ओभरलोड ल्याउने, जस्तै बाँसहरू लाँदा पनि त्यो चाहिँ कुनै त्यो एउटा सावधानी नअपनाई पनि कन ल्याउने, बालुवा गिटी ल्याउँदा पनि बाटैभरि झार्दै माटोहरू, यो पनि त्यसमा केही सेटिङ छ भन्ने यहाँहरू आरोप लाग्छ।
यसमा यस्तो अब हजुरलाई म क्लियर कसरी पार्न चाहन्छु भन्दा कुनै एउटा संस्थालाई अथवा केहीलाई कसैले केही दाग लाग्यो भने त्यो मेटाउनलाई धेरै गाह्रो हुन्छ। र त्यो चाहिँ उसले जति राम्रो काम गरे पनि त्यसमा चाहिँ जस्तो एउटा व्हाइट पेपरबाट कालो, हामीले एउटा इक्जाम्पल पाउँछ नि, व्हाइट पेपरबाट कालो दाग लाग्यो भने यसमा के छ भन्दा मान्छे त्यत्रो पुरै सेतो कागज देख्दैन, एउटा कालो डट देख्छ नि।
देख्दैन
हो त्यो ट्राफिक प्रहरीलाई चाहिँ जनता हामी आम सर्वसाधारणले हजुर पहिलादेखि नै राम्रो काम गर्दा पनि नेगेटिभली लिने र नराम्रो काम गर्दा पनि नेगेटिभली लिने, त्यो एउटा प्रचलन नै छ।
आम नागरिक भनौँ न,
तर हजुरलाई यो जुन इन्डियन ट्रकमा अब पहिला के हुन्थ्यो म भन्न सक्दिनँ, म आए पछाडि चाहिँ जुन हेभी के भन्छ यो मालवाहक ट्रकहरूको अहिले आएर अहिलेको डाटा हेर्नुहोस्, अहिले तपाईँको यो बाटोमा ओभरलोड ट्रक हिँड्न बन्द भएको छ
ग्यारेन्टीका साथ भन्नुहुन्छ।
ग्यारेन्टीका साथ। किन भन्दाखेरि एउटा त यो हाम्रो सरकारबाट पनि आदेश र हाम्रो पुलिस हेडक्वार्टर थ्रुबाट पनि हामीलाई आदेश पनि आइरहेको छ, हामीले काम पनि यसमा गरिरहेछौँ। अहिले तपाईँको के छ भन्दाखेरि हामीले बिचमा झन्डै 6-7 वटा जति ट्रक चाहिँ यो ओभरलोडलाई यातायात व्यवस्था कार्यालयमा पत्रसहित पठायौँ पनि र हामीले गर्ने जरिवानाभन्दा त्यहाँ बढी जरिवाना हुन्छ। र त्यसपछि चाहिँ अहिले आइसिबीबाट नै ओभरलोड ट्रक चाहिँ इन्ट्री बन्द भएको छ। अहिले बाटो विराटनगर बाटोमा जस्तो ओभरलोड पनि कस्तो भन्दाखेरि ट्रकको क्यापासिटी त्यो जुन हामीले इन्डियन ट्रकको हकमा आरसी भन्छ, नेपालीको हकमा ब्लु बुक भन्छ, त्यसमा तोकेको हुन्छ भारवाहन क्षमता यति भनेर, र त्यसमा त्यो भारवाहन क्षमताभन्दा बढी सामान चाहिँ अहिले पहिला तपाईँको हुन्थ्यो 40 टन 50 टनसम्म मैले भेटेको थिएँ, मैले कारवाहीको लागि यातायात पनि पठाएको छु, तर अहिले त्यो छैन। अहिले विराटनगरमा त्यो हेभी I mean त्यो क्षमताभन्दा बढीको ट्रक हिँड्न चाहिँ अहिले लगभग बन्दै भइसक्यो।
भनेपछि यहाँ आइसकेपछि यसलाई पनि बन्द गर्नुभयो।
हजुर बन्दै भइसकेको छ।
हजुर, जस्तै निर्माण सामग्रीको पनि समस्या छ, चाहिँ ओभरलोड ल्याउने, बाटोमा नछोपी ल्याउँदाखेरि बालुवाहरू चाहिँ यात्रुहरूलाई त्यो धेरै गुनासो आउने गरेको छ, त्यसमा चाहिँ आँखा पर्ने गरेको छ, अगाडि अगाडि चाहिँ निर्माण सामग्री बोकेको ट्रकहरू जाने, पछाडि चाहिँ नछोपी आउँदाखेरि त्यो पनि समस्या छ। र त्यसमा पनि कतै न कतै ट्राफिक प्रहरीमाथि नै आरोप लाग्ने गर्छ, यो माथिदेखि नै सेटिङ भएका कारण यो चाहिँ छाडा छोडिदिएको छ भन्ने आरोप छ। यसलाई चाहिँ कसरी चिर्नुहुन्छ यहाँले?
होइन सर, यो स्ट्रिक्टली के छ भन्दाखेरि यो बाटोघाटोमा अब जस्तो यो विराटनगरको मेन सहरमा त त्यो छैन। मेन सहर जुन यो हाम्रो महानगरपालिकाभित्रको एरिया छ त्यहाँ चाहिँ किनकि अब हजुरले देख्ने भयो होला ट्राफिक प्रहरी लगभग लगभग हरेक चोकमा मैले पुऱ्याएको छु, हरेक चोकमा छ। अब पहिला जस्तो त्यो आन्दोलनपछि चाहिँ त्यो एकदमै डिमोरलाइज भएर काम नगर्ने वाली अवस्था छैन। उहाँहरू आफ्नै ब्याक टु वर्क जस्तो जुन पहिलाको उहाँको मोराल थियो त्योभन्दा पनि हाई मोरालमा काम गर्न थालिसक्नु भएको छ। अब यो एरियामा छैन, जस्तो भित्री सडकहरू गाउँ अलिक दूरदराजका एरियाहरूमा चाहिँ यो सुन्नमा कम्प्लेनहरू आएको छ। अब सबैतिर जहाँ जहाँ मेरो अब जिल्ला ट्राफिक प्रहरी कार्यालयदेखि लिएर अन्य 19 ठाउँमा विभिन्न ट्राफिकका युनिटहरू छन्, उहाँहरूलाई अहिले हामीले ओभरलोड, भब्बरलोड, भब्बर भने ओभरलोड भनेको वेट बढी वेट भएका, भब्बर भनेको जुन आफ्नो त्यो जुन बडी स्ट्रक्चर त्योभन्दा ठुला ठुला उ गरेर सामान बोक्नेहरू, त्यसपछि हजुरले भने जस्तै यो बालुवा निर्माण सामग्रीहरू राख्दा नछोपी लानेहरू, र अझ त्योभन्दा ठुलो हाम्रो अहिले प्रगति भनेको जुन यो विराटनगरमा चाहिँ एउटा साउन्ड पल्युसन, यो मोडिफाइड बाइकहरू अब यो मैले भन्ने भन्दा पनि अब हजुरले नै मूल्याङ्कन गर्ने कुरा हो। लगभग लगभग अब मेरो एनालाइसिसमा जति पहिला थियो त्यो 5% मात्रै बाँकी होला।
त्यसलाई पनि नियन्त्रण गरिसक्नु भयो।
त्यो बुलेट बाइकको हकमा त झन्डै झन्डै हामीले 70 प्लस विराटनगरमा त्यतिखेर पहिला त पनि जस्तो धरान अन्य सहर जस्तो त्यही पनि 70 प्लसलाई चाहिँ ल्याएर हामीले उहाँहरूलाई अन्य कारबाही छैन कि त्यो साइलेन्सर पाइप निकाल्ने र जुन पहिला ओरिजिनल थियो त्यसमा त्यही फिटिङ गरेर पठाउने र त्यो साइलेन्सर पाइप सिज गर्ने
70वटालाई गर्नुभयो
70 प्लस त्यो गर्यो।
भन्दा
अनि अघि बालुवा कुरा आयो, बालुवाको हकमा पनि हामीले दैनिक रूपमा चाहिँ कारबाही भइरहेछ। अर्को कुरा समस्या के छ भन्दा यो भित्री सडकहरूमा र यो मेन हाम्रो यही धरान रोडमा पनि समस्या के छ भन्दा यो सिटीकै कारणले सिटीलाई पहिला व्यवस्था सबभन्दा पहिला मैले सिटीलाई फोकस गरेको कारण किन भन्दाखेरि यही कारणले हो। अब उहाँहरूलाई लेन अनुशासन नभएको कारणले, सिटीमा बढी कम्पिटिसन भएको कारणले अब ठुला गाडीहरू अथवा कसैको प्राइभेट कारहरू, बसहरू र लोड ट्रकहरूले पनि फास्ट ट्र्याकै युज गर्ने बाध्य भएको छ। र अर्को समस्या के छ भन्दा विराटनगरमा पार्किङ छैन। अब यत्रो ठुलो महानगरपालिका, काठमाडौँ पछिको दोस्रो ठुलो महानगरपालिका छ, बाटोहरू सबै कन्जस्टेड छन्, सवारी साधनको चाप बढेकै छ, बढेको बढै छ दैनिक रूपमा।
चाप बढ्दो छ।
तर के छ भन्दाखेरि पार्किङको व्यवस्थापन छैन। पार्किङ व्यवस्थापन नभएको कारणले अब महानगरपालिकाले चाहिँ सडकको एकतर्फ चाहिँ पार्किङमा ठाउँ ठाउँमा तोकिदिएको, पहिलादेखि तोकिदिएको अवस्था छ। अब त्यो पार्किङ भएको एरियामा फेरि त्यहाँमाथि सिटी सफारी र अन्य सफारीको कम्पिटिसन गर्दाखेरि ठुला सवारी साधन चाहिँ जहिले पनि फास्ट ट्र्याकमा नै हिँड्न बाध्य भएका छन्।
भनेपछि यो ट्राफिक व्यवस्थापनमा पार्किङको पनि ठुलो समस्या छ विराट।
सबभन्दा ठुलो पार्किङकै छ हजुर, पार्किङ
र अर्को मैले जोड्न खोजेको अघि यहाँले भन्दै हुन्थ्यो जुन भारतीय नम्बर प्लेटका मालवाहक ट्रकहरू जस्तै एउटा गुनासो चाहिँ आउने गरेको छ आम सर्वसाधारण चालकहरूबाट भन्दा पनि आम सर्वसाधारणको चाहिँ आइसिपीबाट छुटिसकेपछि विभिन्न ठाउँमा चेक जाँच चाहिँ ट्राफिकले गर्छ, त्यसमा पनि साइट नलागिकन आउँदा आउँदै जहाँ छ ती रोकेर गर्ने बिच सडकमै विगतमा देखिन्थ्यो। र त्यो समस्या यसलाई चाहिँ किन नियन्त्रणतर्फ नलाग्नु भएको
त्यो होइन, त्यो विगतका दिनमा हजुर, विगत हो, पहिला पहिला हो, पहिला होला थियो होला, छैन त्यो एकादेशका कथा मात्रै छ।
भनेपछि अब ती समस्याहरू एकादेशका कथा भए। जस्तै हामीले ट्राफिक व्यवस्थापनकै कुरा गर्दाखेरि हामीले विराटनगर प्रदेश राजधानीमा बढी केन्द्रित भयो र अन्य पनि यहाँ सहर छ जस्तै उर्लाबारी भयो, बेलबारी, यो सुन्दरहरै चाहिँ विभिन्न सहरी क्षेत्र छ, रङ्गेली, त्यो क्षेत्रको चाहिँ के छ ट्राफिक व्यवस्थापन त? यहाँ त किनभने समग्र मोरङको नै नेतृत्वमा हुनुहुन्छ ट्राफिक व्यवस्थापनको।
अब हाइवे एरियामा चाहिँ यो सडक निर्माणले गर्दाखेरि अलिकति केही समस्याहरू आइरहेछ। भित्री सडकहरूमा चाहिँ अलिकति हजुरको यो हेलमेट नलाई हिँड्ने, 3जना हिँड्ने त्यो बढी प्र्याक्टिसमा छ, जुन चाहिँ अहिले महानगरपालिकामा चाहिँ टोटल्ली त्यो छैन, कहीँ पनि देखिँदैन, कहिले काहीँ फाटाफुट्ट 3जना विद्यार्थीहरू हिँडेको मात्रै भेटिन्छ। त्यसलाई पनि अहिले कडाइका साथ हामीले जुन मेरो मातहतमा भएका पोस्टहरू छ उनीहरू सबैलाई स्ट्रिक्टली मैले भनेको छु र उहाँहरू अहिले तातेर हेलमेटको लागि यो हेलमेट आवश्यक किन भनेर सचेतनासहित हेलमेट, सिट बेल्ट अनि यो 3जना चढ्ने त्यसलाई दुरुत्साहित गर्नेमा उहाँहरू लागिरहनु भएको छ
भनेपछि त्यो अरू सहरमा पनि व्यवस्थापनको लागि लागिरहनु भएको छ ट्राफिक।
हजुर, गरिरहेछ हजुर।
जस्तै इन्डियन नम्बरका प्लेटहरू जस्तै पर्यटकहरू आउनुहुन्छ र त्यहाँ पनि धेरै चाहिँ ट्राफिकले विभिन्न ठाउँमा अनावश्यक चेक जाँच गरेर दुःख दिने गरेको भन्ने गुनासो पनि आउने गरिरहेको छ। यो पनि के एकादेशको कथै जस्तो भइसक्यो कि विगतमा त्यो?
त्यो पनि अब त्यो पनि मैले जुन भने हजुरलाई त्यो कालो दागै हो त्यो पनि।
हजुर, यो कालो दाग चाहिँ किन भयो त?
अझै पनि यो विगतमा केही थियो होला, सबै सबै यस्तो के हजुरको ल एकछिनलाई मानौँ, ट्राफिकले हजुरको एउटा सबै बजारलाई नै डिस्टर्ब गरेर कोही एकजना व्यक्तिले चाहिँ बुलेट बाइकमा अथवा कुनै एउटा बाइकमा मोडिफाई गरेर आगो फाल्छ, मैले याद गर्नु भएको छैन, पुरै आगै फाल्ने बाइकहरू थियो मसँग फोटो भिडियो राखेको छु मैले, त्यस्तो आगो फाल्ने बाइक बनाएर बाल बच्चा तर्साउँदै बाइक कुद्यो, त्यो बाइक हामीले समात्यौँ सपोज, त्यसलाई हामीले कारवाही गऱ्यौँ अर्को ल्याएर।
यो ट्राफिकलाई हेर्न दिन्छ। हजुर,
त्यो कुरा तपाईँले कुनै मिडियामा पोस्ट गर्नु हो भने त्यसमा 10वटा ट्राफिकलाई गुड आउँछ भने 50वटा गाली आउँछ, त्यो हेर्नु भएको छ नि, यतिसम्म हुन्छ कि त्यो हाम्रो हो
गाली नै भने जति राम्रो काम गरे पनि समाजले चाहिँ त्यसलाई नकारात्मकै रूपमा हेर्न गइरहेको छ भन्न खोज्नु।
त्यो आइहाल्छ क्या, जति पोजिटिभिटी भन्दा नि मान्छेलाई नेगेटिभिटीमा बढी गइरहेको हुन्छ। र पहिला पहिला कोही मान्छे केही केसमा पर्नु चाहिँ उहाँलाई सधैँ चाहिँ त्यो दाग सधैँ ए यो त नराम्रै हो, यो संस्था नै नराम्रो, यो मान्छे व्यक्ति नै नराम्रो हो, व्यक्ति भन्दा नि संस्था, उहाँले त्यो आरोप चाहिँ कन्टिन्यू नै दिनुहुन्छ, यो सबै
व्यक्तिले कुनै बेला गल्ती गरेको थियो होला, त्यो चाहिँ समग्र संगठनलाई नै।
सधैँलाई त्यो आइरहेको छ क्या। अब यो अहिले इन्डियन नम्बरको प्लेटको पनि हजुरको पहिलाको के थियो त्यो म गर्न सक्दिनँ। तर इन्डियन नम्बर प्लेटका साना गाडीहरू त्यहाँ ढाटमा इन्ट्री भए पश्चात यो मोरङको कुनै पनि स्थानमा चेक जाँच हुँदैन। तर चेक जाँच तब हुन्छ बाटोमा चेकिङ भएको अवस्था मापसी चेक हुन्छ। मापसी चेक भने किनकि उहाँको इन्डियन नम्बर भए पनि नेपालमा छ, नेपाली कानुन मान्नु पऱ्यो, नेपालकै गाडी सरह हिँड्नु पऱ्यो। मापसी चेकमा चेक हुन्छ, उहाँले रेड लाइट क्रस गर्नु भने कारवाही हुन्छ, लेनमा कारवाही हुन्छ। नेपाली गाडीलाई हुने सबै चिजमा उहाँहरूलाई नेपाली सरह कारवाही हुन्छ। तर इन्डियन नम्बर प्लेट भनेर उहाँलाई हाम्रो फोकस हुँदैन। र बजारमा अहिले देख्नुभयो होला हजुरले पहिलाको अवस्था र अहिलेको अवस्था, यो जुन हाम्रो भित्री मेन रोडमा जताततै फुटपाथपाटि पनि गाडी राखिरहेका, डबल पार्किङ गरेर राखिदिने, भिडभाड गर्ने, अहिले हाम्रो एकदम एक्टिभली लक सिस्टम लागेको छ। अब त्यही लक सिस्टमलाई पनि हेर्नु होला कि ट्राफिकले लक लाउँदा कति गाली आएको हुन्छ, कि त्यो नराम्रो कुरा त होइन नि। त्यो बजारलाई व्यवस्थापन गरेर त विराटनगर हजुरकै सहर हो त, यसलाई हामी त व्यवस्थापन गर्नलाई पो लागेका छौँ त। अब त्यही कुरालाई सधैँ उहाँहरूको मनमा बसिरहन्छ र राम्रो काम गर्दा पनि त्यहाँ गाली आइहालेको हुन्छ। त्यस्तै हो इन्डियन गाडीको हकमा सानो गाडीलाई मैले अघि पनि भने त्यस्तो उहाँहरूले जुन सोच्नु भएको छ ट्राफिकले रोक्छ दुःख दिन्छ भन्ने त्यो हुँदै होइन। र अर्को कुरा मलाई कस्तोसँग पनि आरोप मैले सुनेको छु भन्दाखेरि त्यहाँ हाटमा चाहिँ हजुरको अब कतिपय मान्छेले कुनै गल्ती अब जस्तो मानौँ अब लाइसेन्स नभएका अथवा केही त्यस्ताहरूलाई चाहिँ कारवाही गर्ने क्रममा त्यो जस्तो हजुरको अब हामी त चिट दिनु पऱ्यो नि, अब अहिले हाम्रो ई चलान सिस्टम छ, त्यो अनलाइन पेमेन्ट हुन्छ, पैसा कारोबार हुँदैन। यो किन धेरै आरोप भइसकेको छ। अब पैसा लिने बित्तिकै मान्छेले त के देख्छ, ट्राफिकले पैसा खायो भन्छ नि, आइ त्यो त राजस्वमा गएर हुन्छ नि। अब त्यो सिस्टम हटेछ हाम्रो विभागले। अहिले हजुरको अनलाइन पेमेन्ट हुन्छ, फाइन पनि अनलाइन पेमेन्ट हुन्छ।
सबै उसले कुनै गल्ती गरेर उसलाई फाइन गर्नु पर्यो भने, जरिवाना गर्नु पर्यो भने अनलाइन, नगदको कारोबार बन्द छ,
त्यो पैसा ट्राफिकको हातमा कुनै हातमा पर्दैन, अनलाइन हजुरको पैसा हुँदैन, धेरै भइसक्यो। अब त्यो गर्नलाई पनि के छ भन्दाखेरि अब सबैसँग त हुँदैन नि त, के भन्छ त्यो ई सेवाको सिस्टम हुँदैन।
क्युआर हुँदैन।
अनि त्यो कस्तो भन्दा कुनै एउटा सहयोगी मान्छे अथवा कोही चाहिँ त्यहाँ गएर उनीहरूले ई सेवा थ्रुबाट चाहिँ त्यो पे गरिदिन्छ। त्यो ई सेवाबाट पे गरे बाबत उनले 10, 15, 20 त त्यो चार्ज दिन्छ नि त्यो व्यक्तिले त, होइन। अनि त्यस्तो कुरा नबुझेर चाहिँ इन्डियनहरू चाहिँ लाइक यो यसरी पैसा खायो भन्ने चाहिँ आरोप भइरहेछ। तर उनीहरूलाई चिट दिएको हुन्छ भए त, तैपनि यो यस्तो आरोप चाहिँ आइरहेछ, नत्र मैले ग्यारेन्टी दिइसकेँ कि छैन त्यस्तो, पहिला जस्तो छैन, केही पनि छैन।
हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। जस्तै यहाँले सुरक्षित चालक अभियान सञ्चालन गर्नुभयो र यो अभियानको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। यसको रिजल्ट, यसको प्रतिफल, प्रभावकारिता निकै राम्रो यहाँले भनेअनुसारै भइरहेको छ र अब यसपछिको कुनै अभियानको योजनामा हुनुहुन्छ कि के छ?
होइन। अब सुरक्षित चालक लगभग लगभग हामी 50% भनौँ होइन। अब एक लट ज्याकेट प्राप्त भएपछि हामीले अलि अझै यसलाई राम्रो गर्न सक्छ सुरक्षित चालक चाहिँ। त्यसपछि हजुरको यो बजारमा भएका भिडभाड केही कम हदमा कम हुन्छ। र अर्को कुरा मैले अघि पनि भने हजुरलाई, यो विभिन्न ठाउँमा यो सिटीको सिन्डिकेट प्रणाली थियो, त्यहाँभन्दा आफूभन्दा जान्न नपाउने अरूलाई छिर्न नदिने थियो, त्यो पनि व्यवस्थित गरेर अहिले क्रमिक रूपमा, किनकि एकैचोटि धेरै ठाउँमा हात हाल्दा बिग्रिन सक्छ, क्रमिक रूपमा गर्दैछौँ। अब सिटीको स्ट्यान्ड मेन्टेन गरेर अनि बस पकेटको पनि हामीले सुरु गरेका छौँ, हिजो अस्तिबाट यही शनि मन्दिरबाटै सुरु गरेका छौँ। त्यसरी बस पकेट, सिटीको स्ट्यान्ड मात्रै पनि हामीले व्यवस्थित गर्न सक्यौँ भने अहिलेको जुन के भन्छ सडकको यो भद्रगोलपन छ त्यसलाई 60%मा मात्रै ल्याउन सकिन्छ, 40% घट्छ। मेन कुरा सिटी र बसको स्ट्यान्ड मिलाउन सकियो भने। र अनि अर्को कुरा भनेको अब यो पार्किङको लागि अल्टरनेटिभ चाहिँ नगरपालिका महानगरपालिकाले केही निकालिदिनु भने चाहिँ यो जुन सडकमा भएका पार्किङ पनि व्यवस्था गर्न सकियो भने। अब सबभन्दा ठुलो कुरो अब यहाँ हजुरलाई थाहै छ, जेनजी आन्दोलन पश्चातको ट्राफिक लाइट धेरै कष्ट, धेरै मेहनत गरेर धेरै गरेर फेरि पुनः सञ्चालनमा ल्याइएको छ। यसको लागि धेरै लामो समय पनि लाग्यो। अब ट्राफिक लाइटले गर्दा केही हदसम्म दुर्घटना नियन्त्रण पनि भएको छ। अब जुन चाहिँ हजुरको ट्राफिकले म्यानुअली गाडी पास गर्दा र लाइटमा फरक के हुन्छ भन्दाखेरि लाइट मान्नै पर्छ, इन्टरनेसनल ल हो, तपाईँ संसारको जुनसुकै देशमा पनि रातो बत्तीमा रोक्नै पर्छ भनेपछि त्यो चाहिँ मान्छेले अब ट्राफिक भन्दा पनि लाइटलाई फोकस गर्नु पऱ्यो। पहिला जुन त्यो ट्राफिक कहाँ छ हामी छलेर भाग्छौँ भन्ने थियो, त्यो अहिले रहेन, किनकि लाइटले छ नि त, लाइट क्रस गर्नु भनेको दुर्घटना हुनु, किनकि अर्को साइडबाट गाडी आइरहेको हुन्छ, त्यो त सबैले बुझ्नु पऱ्यो नि। अब त्यो अवस्था छ। र त्यो सँगै अब अघि मैले हजुरलाई पनि भने सुरक्षित चालकको हकमा पनि सबैजनालाई चाहिँ अब हजुरकै थ्रुबाट सबै विराटनगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ सुरक्षित चालक लेखेको ज्याकेट नै, ज्याकेट लगाएको सिटी नै प्रयोग गर्नुहोला। र यो सस्तोमा पायो भनेर विद्यार्थी हजुरको धेरै युट्युबहरूमा भिडियोजहरू पनि हामीले हेरेका छौँ। जस्तो हाम्रो कतिपय प्यारेन्ट्सहरूको चाहिँ के छ भन्दाखेरि स्कुलको बसमा बच्चालाई पुऱ्याउनु पऱ्यो भने पर स्ट्यान्डसम्म लानु पऱ्यो, होइन? स्कुलको बच्चालाई पुऱ्याउनुलाई पर स्ट्यान्डसम्म लानु पऱ्यो र स्कुलको बसको भाडा पनि महँगो पऱ्यो। त्यही बच्चा 8-10 जना 20 जना के अरे 4-5 जना टोलको मान्छे मिलेर सिटीमा हालिदियो भने त सस्तो पैसामा लाने भयो। तर हजुरहरूले सस्तो खोज्दा चाहिँ के छ भन्दाखेरि सिटी चालकहरू अनुभवविहीन, अनुभव नभएका धेरैजना, लाइसेन्स नभएका मान्छेहरू हुनुहुन्छ। त्यस्ताबाट भोलि हाम्रो सानो थोरै पैसाको लोभले हाम्रो बालबच्चाको भविष्य अन्धकार नपारौँ। त्यस्तो सिटी नै गर्नुहुन्छ भने पनि सुरक्षित चालक ज्याकेट लगाएका लाइसेन्स प्राप्त नै गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ संवादको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
हस्, धन्यवाद सर।
हस् त दर्शकवृन्द, ब्रेकिङ संवादको समय सकिसकेको छ। आज ब्रेकिङ संवादमा अतिथिका रूपमा हुनुहुन्थ्यो जिल्ला ट्राफिक कार्यालय मोरङका प्रमुख सन्तोष न्यौपाने। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।